यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ। यस्तो भनेर बस्न पाइन्छ? भन्दै तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा। त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ? हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला। झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो। अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ। यस्तो भनेर बस्न पाइन्छ? भन्दै तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा। त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थिएँ, हस् म भनिदिउँला भने सिद्धियो। उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन वामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ। अचम्म के लाग्यो भने केपी ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो। मेरो आवाज चिन्नुभयो, उसमा बोलेको, युट्युबमा बोलेको, म उहाँसँग कुरा गरिराखेको छु, त्यो चाहिँ चिन्नु भएन। तर त्यो मेरो आवाजमा अब एआईको जमाना छ, बनायो होला केही कङ्ग्रेस र हाम्रो बिचमा लडाइँ लगाउने, मलाई चाहिँ डिफेन्ड गर्ने हिसाबले। हिजो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको सिनेट थियो। सिनेटमा विद्यार्थीहरूले, शिक्षकहरूले, कर्मचारीहरूले, प्राध्यापकहरूले, अरू विभिन्न सामुदायिक विद्यालय कलेजतर्फका प्रतिनिधिहरूले गम्भीर प्रश्नहरू त्यहाँ उठाउनु भएको थियो र म प्रति एउटा कुनै कुरा पनि लक्षित चाहिँ थिएन। सबै उहाँहरूले उपकुलपतिमाथि प्रश्न उठाइरहनु भएको थियो। तर आज प्रचार त के भनेर गर्छ भने सबै मलाई देखाउँछ, घरि यसो गरेर देखाउँछ। मैले अब सुरुमा जाँदाखेरि बस्ने बेलामा यसो गरे होला, अनि उताबाट विद्यार्थी बोल्दैछन्, विद्यार्थी प्रतिनिधि, म यसो गर्दैछु के भन्दैछु, यसो गर्दैछु के भन्दैछु गरेको देखाएर केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा ह्यान त्यान भनेर गलत यस्ता कुरा। झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप थिए। अब जान त म आर्मी ब्यारेक पनि जान्छु, पुलिस ब्यारेक पनि जान्छु, अरूतिर पनि जान्छु, आमसभामा जान्छु, सबैतिर म गएँ। कहीँ केही कुनै कुरा मैले देखिनँ। अगाडि नै केही गर्न खोज्ने मान्छेहरूलाई प्रहरीले पहिले नै गिरफ्तार गरेको हुनसक्छ, तर मेरो अगाडि कहीँ कतै केही भएको थिएन। अब कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा म कसरी पुगेँ होला, कति कुने होला, म बलियो चाहिँ बलियैरहेछु जस्तो लाग्यो। कहाँको कार्यक्रमबाट भागेर आर्मी ब्यारेकमा गएर स्वाट्ट पसेपछि ज्यान जोगायो। यस्ता यस्ता खालका कुप्रचार गर्नेहरू छन्। यस्तो कुप्रचारबाट हामी जोगिनु पर्दछ। वामदेवजीले अहिले भर्खर फोन गरेर त भन्नुभयो, यत्रो कुरा लुकाउने, यत्रो मान्छे मरे के भयो अनि भन्नु पर्दैन नेताले, यस्तो अपराध गर्ने, फेरि प्रधानमन्त्री भएर बस्ने, अध्यक्ष भएर बस्ने। उहाँ एकदम कड्किनै भएको थियो। मैसँग कुरा गर्दै हुनुहुन्छ होला भने त भन्दिनँ तिम्रो ठुलो भएर। फेरि उहाँलाई पनि भ्रम पर्यो, उहाँलाई पनि भ्रम पर्यो। भनेपछि कति कलात्मक ढङ्गले मिलाउँदो रहेछ जाली फटाहरूले। जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू गति प्रचन्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैनौँ, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीहरूको संरक्षक भएर भ्रष्टाचारीलाई काँध हालेर कुद्ने, जे होस् आजको हाम्रो विषय त्यतापट्टि होइन, त्यता नजाउँ। खालि भ्रममा पर्नु हुँदैन मात्रै मैले साथीहरूलाई भन्न खोजेँ। कुनै प्रकारको भ्रममा नपर्नु होला। हाम्रा विरुद्ध लड्न सक्दैनन्, भ्रम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पिर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि। जे होस्, अहिले हामीले कङ्ग्रेस र हामी मिलेर सरकार बनाएका छौँ, यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारेर अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका साथ र हामी सफलताका साथ अगाडि बढेका छौँ। आन्तरिक रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढाएका छौँ। समाजलाई पहिले जस्तो भाँड भैलो छैन अहिले समाज। मान्छेहरूलाई के भ्रम थियो भने जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, जे गरे पनि हुन्छ, ठगे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ। अलिकति मान्छे लिएर हाहु गरेपछि कसले समाउन सक्छ, कसले थुन्न सक्छ भन्ने यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैर कानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ। यो नेकपा एमालेको नेतृत्वमा छ। कोही होस्, जोसुकै होस्, भ्रष्टाचार गर्नेको मुख हेरिँदैन। मैले पहिले भनेको छु, मुख नहेरिकन कारवाही गर्ने जोसुकै होस्।